कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको प्रेम सम्बन्ध कस्तो रहन्छ तपाईहरु आफै कुण्डली हेरेर थाहा पाउन सक्नुहुनेछ। आफ्नो कुण्डली कसैलाई सोध्नै पर्दैन, तपाईको लभ म्यारेज फाप्छ कि फाप्दैन, तपाईको लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ कि भन्ने विषय चाहिँ आज तपाई आफै कुण्डली हेरेर थाहा पाउनुहुन्छ। त्यस विषयको भिडियो बनाउन गइरहेको छु। भिडियो पुरै हेरेर चाहिँ सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। सुरु गरौँ भिडियो। वैदिक ज्योतिषीमा शुक्र ग्रहलाई प्रेमको कारक ग्रहको रूपमा लिइन्छ। कुनै पनि मानिसको जीवनमा प्रेमको रस भर्ने काम शुक्र ग्रहले गर्दछ। शुक्र ग्रहको स्वामित्व बढी भएका बालबालिकामा प्रेमको मामिलामा अन्यभन्दा नितान्त फरक हुने शास्त्रमा देखाइएको छ। कुनै व्यक्तिको जन्मकुण्डलीमा शुक्रको कुण्डलीमा बसेको शुक्रका कारण उसको प्रेम सम्बन्धको प्रभाव कस्तो हुन्छ, कस्तो स्थितिमा चाहिँ बसेको शुक्रको असर के हुन्छ, यसका साथै कुन राशिमा शुक्रको स्वामित्व बढी हुन्छ, यस विषयमा हामीले केही आज प्रस्तुत गर्न गइरहेका छौँ। शुक्र ग्रहलाई दुईवटा राशिको अधिपति राजा मानिएको छ। ज्योतिषशास्त्रका अनुसार शुक्र ग्रहलाई वृष र तुला राशिको स्वामी मानिएको हो। यी राशि भएका मानिसमा शुक्रको गहिरो प्रभाव हुन्छ, जसका कारण बालबालिका सुन्दर आकर्षक व्यक्तित्व पनि बन्दछन्। यसको प्रभाव भएका मानिसमा कला वा प्रकृतिसँग पनि उत्तिकै प्रेम हुन्छ। उनीहरू प्रेमका मामिलामा अधिक रुचि राख्दछन्। शुक्रको स्थिति कस्तो हुँदा के प्रभाव हुन्छ त त्यो हेरौँ। ज्योतिषशास्त्रका अनुसार प्रेमको कारक शुक्र ग्रह मानिएको जन्मकुण्डलीमा जुन भावमा बसेको हुन्छ सोही अनुसार उसको फल भोग्ने हुन्छ। शुक्र यदि कसैको जन्मकुण्डलीमा शुक्र पहिलो भाव अर्थात् मेष राशिको घरमा बसेको छ भने उसको प्रेममा ऊर्जा अधिक हुने गर्दछ। यदि कुण्डलीमा दोस्रो भाव अर्थात् वृष राशिमा बसेको छ भने झन राम्रो मानिन्छ। यसको फल भने प्रेम सम्बन्ध मजबुत हुनुका साथै धन प्राप्तिको योग पनि बन्दछ। त्यस्तै यदि शुक्र ग्रह जन्मकुण्डलीमा मिथुन राशिमा विराजमान छ भने त्यो व्यक्ति पराक्रमी हुन्छ। यसले दाजुभाइ बीचको सम्बन्ध मजबुत हुन्छ भन्ने गरिएको छ। पारिवारिक सम्बन्ध पनि सुमधुर हुन्छ भन्ने फलादेश गरिन्छ। त्यसैगरी शुक्र ग्रह जन्मकुण्डलीको चौथो भावमा रहेको अवस्थामा उसको जीवनमा सबै प्रकारको सुख सुविधा हुन्छन् भन्ने फलादेश गरिन्छ, चाहे त्यो प्रेममा होस् या धन सम्पत्ति जेसुकैमा होस्। यदि शुक्र जन्मकुण्डलीको पाँचौं भावमा बसेको छ भने त्यस्तो मानिसका लागि प्रेम सम्बन्ध निकै नै राम्रो हुने गरेको पाइन्छ। यसले प्रेमी वा प्रेमिकाको सम्बन्धमा नयाँ दिशा दिन्छ। प्रेमको सञ्चार हुनुका साथै प्रोत्साहितको काम समेत गर्दछ। तर कहिलेकाहीँ यस भावमा शुक्र, मङ्गल वा चन्द्र तिनै ग्रह जब एकसाथ आउँछन् भने प्रेम सम्बन्ध उतार चढाव आउने सम्भावना हुन्छ। यस्ता जन्मकुण्डली भएका व्यक्तिहरू आफ्नो भावनालाई वशमा राख्न सक्दैनन्। सबै सम्बन्धलाई तोड्नुपर्ने स्थिति समेत आउन सक्दछ। त्यस्तै जब शुक्र जन्मकुण्डलीको छैठौँ भावमा बसेको हुन्छन् भने मानिस क्रोधित हुन्छ, उसका दुश्मन बढी हुने गर्दछन्। सातौँ भावमा भाव पति वा पत्नीको घर पनि मानिन्छ। शुक्र बसेको छ भने त्यस्ता मानिसको वैवाहिक जीवनमा सुख मिल्दछ। साथीहरूको सम्बन्धमा पनि मजबुत हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैगरी शुक्र आठौँ भावमा आठौँ स्थानमा बसेको छ भने व्यक्तिको छाला सम्बन्धी समस्या देखिन सक्छ। त्यसै गरी यदि शुक्र बालकको 9 अर्थात् भाग्य स्थानमा बसेको छ भने त्यो मानिसलाई प्रेमी प्रेमिकाबाट भाग्योदय हुने विश्वास पनि गरिन्छ। शुक्र यदि दशौं स्थानमा छ भने उसको जीवनमा सुख हुनुका साथै प्रेम भाव पनि बलियो हुनेछ। यदि शुक्र 11औं स्थानमा छ भने उसको काममा वृद्धि, लाभ तथा प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि बलियो हुने विश्वास गरिन्छ। त्यस्तै शुक्र 12औं स्थानमा छ भने ज्योतिष शास्त्रका अनुसार उसको प्रेम सम्बन्ध शुभ मानिन्छ र देश विदेशको भ्रमण गर्ने व्यक्ति पनि बन्दछन्। यी त भए शुक्रको फल। शुक्र चाहिँ कुन भावमा बस्दा कस्तो फल मिल्दछ भन्ने मैले चाहिँ आज छोटो प्रस्तुत गरेँ।